हेलो साथीहरू, स्वागत छ है नयाँ भ्लगमा। हामी चाहिँ यस्तो पहाडमा आइसकेको छौँ। अनि मेरो चाहिँ होइन आधी काम भइसकेको थियो, नानाहरूले यहाँ गर्नुहुँदैछ, म देखाउनेवालामा छु होइन। अनि तपाईँहरूलाई मेरो यो भिडियो चाहिँ मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला सबैजनाले होइन। मन परेन भने नि कमेन्ट चाहिँ गरिदिनु होला है। अब म हाम्रो बिहेको लागि के के भइरहेछ भनेर सब कुरा देखाइदिनेवालामा छु। कहाँबाट सुरु गरौँ भने रुक्नुहोस् है त एक मिनट। यो घर पुरै नानाले अघि बढाल्नु भयो होइन। अनि यहाँनिरको पाइप थियो, दाजुले पुर्नु भयो। यहाँनिर एउटा धारा थियो, त्यहाँ सिफ्ट भइसक्यो। अनि यो भित्रको ड्रम हाम्रो किराँतीको हो नि त, यतिको चाहिँ हुनुपर्छ कि बिहेमा। हेर्नुहोस् त, ए यहाँ दाजुको, यहाँ दाजुले आज यस्तो रनाको मचाइराख्नु भएको छ, पुरा व्यस्त हुनुहुन्छ दाजु। अनि यहाँ नाना बेहुली काम आयो। नाना मजा भइरहेछ?
मजा भइरहेछ नि एकदम।
नमिठो नकाइदा भइरहेको होला।
बेहुलीको आमा भएर मजा भएन नि के गर्नु।
यहाँ बेहुलीको बाबाले चाहिँ खतरा सफा गरिदिनु भयो यहाँनिर, सनक्क भइसक्यो होइन। अनि दाजुको अझै यो बाँसको भागहरू सब फाँकिदिनु हुने अरे। दाजु गल्नु भएन केले अरे दाजु? लु दाजु यहाँ व्यस्त हुनुहुन्छ। अनि यहाँ हाम्रो हुनुहुन्छ सायबुङ, ए सायबुङ अरे सायलुङ। हेलो सायलुङ, यता आऊ, यता आऊ पुन्टे, ओ सायलुङ यहाँ छ होइन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो जल्दा बल्दा युवाहरू चाहिँ यता व्यस्त हुनुहुन्छ यस्तोमा।
नमस्कार छ है।
लु यतिको चाहिँ दिनुपर्छ है भाइ।
लगो
यता चाहिँ
हाल्नु है, सकिने गरी नै हालिदिनु।
यता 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 भयो भयो यता यता
यता यता राम्रो राखेर
लु आज यत्रो पाँचजनाले पनि सुँगुर बनाउँदैन कि क्या हो, यस्तो छ हो। यतिसम्मको चाहिँ हाम्रो भइरहेछ, बुझ्नुभयो त। ल मेरो थोत्रे थोत्रे पन्जाले मैले छुइदिएँ होला। यस्तो छ है त। अब हाम्रो काम होइन, म देखाउँछु। अब अलिकति किचन सफा गर्नु छ, अनि यहाँनिर यति सफा गरेर सक्यो हाम्रो एकछिनलाई। अनि आज हाम्रो दिउँसो कोदो टिप्ने योजना छैन नाना। बिचरा मास्क साक्स लाएर हैरान भयो है नाना,
धोती लागेको थियो, त्यही भएर धुलो हुन्छ भनेर लगाएको थियो।
निको भयो तर तपाईँको नाना। ल
सुन्तला खाएरै निको भयो जस्तो छ।
अनि यस्तो छ ल। म चाहिँ माझ्ने पुरा पन्जा सन्जा लाएर बिचरा नाना चाहिँ चिसोमा हैरान छ। यस्तो छ ल हाम्रो यो भर्खरै आज भर्खर बनेको धारा है यो चाहिँ।
पहाडमा चाहिँ यति धेरै कन्टेन्ट हुन्छ कि है, रेकर्ड गरेर साध्यै हुँदैन क्या। तर सहर बजारमा चाहिँ कति एउटै चिज खाएको, कति एउटै चिज लाएको देखाउनु कति दिक्क हुन्छ नि त। तर गाउँमा त कति धेरै कन्टेन्ट हुन्छ क्या, जुन देखाएर साध्यै हुँदैन। हेर्नुहोस् ल, इन्जोय गर्नुहोस् है, कस्तो भइरहेछ कमेन्ट गर्नुहोस्।
ल यतिको मात्र हुँदैछ हाम्रो चाहिँ
मासु मासु
मासु मासु गले गयो भाइ। लु हाम्रो चाहिँ के अरे धिरन भाइ, फेरि एकचोटि जोडिनुहोस् त।
बिहे खासै बिहे पनि आएको छैन है, 5 दिन अगाडिदेखि नै धुमधाम छ है। मासु खाएर पनि नसकिने भयो,
कटिङ मात्र छ होइन।
कटिङ मात्रै छ।
ल
त्यो चाहिँ अर्को दाजु त्यो दाजुले
ल नयाँ दाबे झर्छ भनेर
आमामामा
उद्घाटन सत्र हो नयाँ दाबेको।
दाँतमा झर्छ क्या,
उद्घाटन सत्रमा फेरि अनि मुटु थरथर हुँदैछ त बाँगाको चाहिँ।
पक्का भएको छैन क्या त्यो दाँतमा झर्छ त निकाल।
ए नडराउनुहोस् है, यत्तिको चाहिँ हुनुपर्छ कि मासु भनेको।
यस्तो यस्तो पार्नु त पायो होला नि, ठोकिएर त झर्दैन हौ बुढा मान्छे,
दाँतमा त झरम झर्छ।
जति युवा बढे पनि हाम्रो जुनापा काकाले मासु नछोकिन नखुवाउने रहेछ बाकुताङमा होइन बाँगा?
हो त अनि मलाई अघि भनेको भए यतिखेर
र त नि
खाइसकिन् त।
7 बजीभित्रमा तयारी हुन्थ्यो।
राँगा काट्ने मान्छेलाई होइन काका?
अनि
अरे गरौँ 1956। आमामामा।
भनेको मात्रै।
अनि यहाँ हाम्रो हुनुहुन्छ। हेलो,
हेलो न सेलो यहाँ सुँगुरको आन्द्रा बनाउँदैछ जाठा।
यता हेर न एकचोटि, एक झलक त दिखलाओ। कस्तो काम नपाएर हौ, सबैले हेर्छ नि, यो ज्वाइँ त यस्तो पो रहेछ भन्छ तिमीलाई, अनि ए यसको बुढा त यस्तो रहेछ भन्छ तिमीलाई। त्यस्तो हुनु मन छ? हाँ
जाठालाई अहिले कुखुराको खोरभित्र जाँदा मोबाइल सोबाइल पुऱ्याइदिन्छु।
हाँ
कुखुराको खोरभित्र मोबाइल सोबाइल यहाँ ढाड दुखेको बेला कसैलाई के को धन्दा के को धन्दा, जाँठो घर बेला खानेको धन्दा भने जस्तो।
आचिची होइन, छिमेकी भाइहरू त्यति मजाले मेरो भ्लगमा बोलिदिन्छ, तपाईँ चाहिँ के भएको? हाँ हाँ
ए गाजे नगर, ढाड दुखेर मर्ने बेलामा
कहाँ हुन्छ त्यसरी गाँजा? यत्तिकै हो, अब खुसी नभइन्जेलसम्म यत्तिकै हो, हट्दैन क्यामेरा।
खुसी त जाँठो।
हाँस्दै लु एकचोटि, अनि म जान्छु।
इ
तिमी नहाँसे नि म चाहिँ हाँसेँ ल। यसरी नि गर्छ त नि, म गरिदिन्थेँ नि, तर म भ्याउँदिनँ। के ढाड दुखो खाने रक्सी खाने अलिकति हो, खाने रक्सी
गाजे नगर न हो जाठा।
बरु होइन। देउके जस्तो बुढा ठिक छ, तर यो रिसा बुढा चाहिँ बेठिक छ है केटो। के हो यस्तो जहिले बाह्रैकाल रिसाइराख्ने?
थाल्नु थाल थाल यहाँ आन्द्रा हाल्ने।
लु तब तिमीलाई सजाय, अबदेखि म तिमीलाई मेरो भ्लगमा ल्याउँदिनँ, बुझ्यौ?
ल काम पनि छैन मेरो।
न है। गाउँमा बस्नु सबैभन्दा राम्रो फाइदा कुरा के थाहा छ? यहाँनिर हरेक ठाउँमा कन्टेन्टै कन्टेन्ट मात्र छ क्या हो। अब यो मेरो खाजा खाइन सकिन्छ, यहाँ चुल्हा बालेर मासु पाकिरहेको छ होइन। अझै मेरो अहिलेसम्ममा दिन कति पनि ढल्केको छैन, अझै मेरो खिच्नुपर्ने कति धेरै कुराहरू छ। यस्तो पो हुन्छ है गाउँमा त, यस्तो संसारमा कहीँ हुन्छ। एभोकाडो रुखमै पाकेको नानाले लिएर आउनुभयो।
मसला धुले मसला निकाल्नुपर्छ हौ।
लु धन्यवाद छ है नाना।
हस्, म धुले मसला ल्याउँछु है, निकाल्छु।
कहाँबाट मिठो भयो नाना?
मिठो
मेरो नि यहाँ रेडी भइरह। भात खाएँ अघि एक बोटुको, अब सुरु भयो फेरि। क्रिम लाउनु भएन नाना? सनस्क्रिन?
बाँचेको मैले
ए मेरो सनस्क्रिन लगाएको कति राम्रो देखेको मलाई त, ठिक्क यस्तो भएको मलाई कस्तो मनपर्छ।
यो पनि
एभोकाडो हो क्या, एभोकाडो यस्तो मिठो। नाना यो अलिक खानु। यसले नि मोटान्छ नि,
होस्, म त खाइदिन्छु।
यसले यो खायो भने नाना स्किन पनि राम्रो हुन्छ। खान्न। यसको अचार पनि मिठो हुन्छ अरे हौ साँच्ची नाना।
यो बोकाएको
गोर्खे चटनी जस्तै बनाएर खानुपर्छ अरे कि, कस्तो मिठो हुन्छ अरे। छोपहरू लाएर क्या, आमामा कति मिठो है नाना।
बोटमा पाकेको झन् मिठो रहेछ।
अँ रहेछ हौ। यस्तो चाहिँ कहीँ पाइँदैन, हाम्रो सावामा मात्रै पाइन्छ ल। तपाईँहरूतिर छ भने पनि देखाउनुहोस् होइन। तर एभोकाडो अचार त कसकोमा हुन्छ र? ल नाना
जारी गयो।
कति मिठो भाग झरी गयो, हातमा धस्नु न,
होस् होस्, 10 दिन आयो भाँडा।
कति मिठो हुन्छ। ला मेरो पनि झरी गयो नाना। म त खाइदिएँ।
बोटमा पाकेको होला थुप्रै,
फलेको रहेछ अलिअलि नाना।
तलपट्टि थुप्रो छ। गाडीलाई पनि आमामा कस्तो मिठो।
पाकेन,
अनि के पाक्छ दाजु?
आगो लाउनु बेलामा।
आज भुटुवा पकाउनु ढिलो भएर हतक्कै बेला फेरि हुन्छ हरेक किसिम।
दुई आगोमा पाकिहाल्छ।
मसला पिन्छु ल नाना म। एक चरणको भुट्टा सकेर यो अर्को चरणको भातसँग खाने होला यो चाहिँ। यस्तो छ हाम्रो यहाँनिर भुट्टा सकिसक्यौँ हामीले यहाँनिर। यस्तो एकदम बिहेको लागि हो सर,
बिहेको लागि हो, तर मेरो फोन चाहिँ भित्र आयो कि म्याडमले ल्याइदिनुहोस् त।
मिल्दैन सर।
अनि त्यो फोन चाहिँ के अब नउठाउनु पर्ने हो?
यत्तिको जाँगर चाहिँ हुनुपर्छ है।
साउजीहरूको फोन होला सामान ल्याउनेको न मेरो फोन।
ए नाचौँ म काकी एकछिन नाचौँ नानी।
भएन, पर्दैन। यस्तो मर्न आँटेकोहरू नाचेर हुन्छ।
यसरी पाकिरहेछ हाम्रो एभोकाडो चाहिँ, यसरी एभोकाडो कति धेरै फलेको रहेछ।
ए पकाएर अरे।
खान आउनु है सावा, यस्तो दामी। ल केही देखिँदैन रहेछ नि त फेरि जुम नतान्दा त।
बानी नभएर मिठो लाग्दैन, बानी छ भने मात्रै मिठो हुन्छ नि।
यहाँ हाम्रो कोदो टिप्नु धमाधम छ होइन। अनि यो
दिएको भत्तेर भन् न।
ओखरको रुख है, यो चाहिँ ओखरको रुख हो यो होइन। अनि यहाँ गाइस, हेलो गाइस, बजु ए बजार काकी बिर्सी जाँदो रहेछ बजु अरे।
कोदो टिप्दै गरेको देख्दैनौ, भिडियो गरेको गरेको र माछा मार्दा गर्नु।
नाना कम्ती राम्रो देखेको छैन
म बुढी मान्छे बसेर टिप्दैछु क्या। अब माछा मार्नु जाँदा के गर्नु?
हाम्रो सावामा चाहिँ, तर कोदो यस्तो लडी जान्छ क्या, अरू ठाउँ चाहिँ यस्तो हुँदैन
ओरै हाम्रो यस्तै छ क्या।
हो सबैतिर। अनि यो म मेरो सिग्नेचर टोपी कति पछि लाएँ मैले, यो टोपी सम्झिरहेको थिएँ।
गणेशहरूको
आमा कहाँ हिँड्नु भएको तपाईँ?
कोदो टिप्नु
लाठी टेकेर कोदो टिप्नु भयो अब।
खाली हरेक टिप्नुलाई रहेछ खालि यता कता हिँडेको बसेर भए नानालाई त्यत्रो भएछ। केटा अनि ऊ केटीहरू क्या हुन्छ नि त। मेरो छ है मेरो काकी सासीले भन भनेर चाहिँ हो, त्यही सजिलो लाग्छ क्या।
ए खोइ खोइ, यो काकी चाहिँ जहिले माछा मार्दाखेरि च्यातेको लाउनुहुने काकी,
रातो भेस्ट
रातो भेस्ट होइन?
अहिले अलैँची बेचेर नयाँ किनेछ भन न।
भनिदिनु न तँलाई चाहिँ कतिको।
तर होइन, यो त उसले लक्ष्मीको आमाले ऊ युकेबाट मगाइदिएको पो त, बिचराले गिफ्ट दिएको मलाई, साथीले ल्याइदिएको।
ए अनि यति कोदो टिप्नु नि यो केबाट लिएको भेस्ट लाउनु भएको?
अनि के गर्नु त नि?
ठिक ठिक ठिक।
अनि हो त नि।
आउटफिट अफ the check भन्दैछ है। ल ल भन्नु त, अँ भन्नु ल, कहाँ कुन कुन कहाँ कहाँबाट आएको अरे?
यो सबिता मेरो साथीले ल्याइदिएको होइन, अनि यो चाहिँ सम्झनाले ल्याइदिएको, यो चाहिँ सुस्मिताले बुहारीले ल्याइदिएको।
अँ अँ जुत्ता जुत्ता चाहिँ
यो जुत्ता चाहिँ मेरो बुढोले किनिदिनु भएको, ठुलो ल्याइदिनु भएछ।
खुर्मी चाहिँ,
खुर्मी त यो नै हो अंश बाबु बाजेको।
अनि मोबाइल, अँ घडी।
मोबाइल बुढेसको कमाइ, घडी घडी मेरो आफ्नै हो।
ल ल
फटाहरू फटा पो बोल्नु हुँदैछ कि के हो? के को फटा तँ चाहिँ बुझ्छस् त्यसरी?
यस्तो भइरहेको छ नि।
ल है,
अघि त जाडो भएर डल्लो परिरहेको थियो, अहिले त घाम लागेर यस्तो भइरहेको।
छोरीको उमेर बिहा पानी पर्छ कि क्या हो?
मजा हुन्छ हाम्रो गाउँमा यस्तो।
अनि बनाइदियो बुधे कान्छाले।
हाम्रो चाहिँ यहाँ खास चाहिँ हामी कोदो टिप्न आएको कि, तर कुरो चाहिँ केराको भइरहेछ क्या, जुन स्टप हुनै आँटेन।
अनि धुसुरे
बिचराहरू त हत्ते परिरहेछ दुईजनालाई चाहिँ।
सेतो धुसुरे कालो धुसुरे त्यस्तै हो।
दाजुको पनि बनाइदिनु पर्यो।
भिडियो कम्ती भिडियो छ र दाजुको
यति दाजु लु रेशम फिरिरी नाच्नुहुन्छ नि दाजु,
अनि अब गापा गाममा पायो नि, सम्झिन पाइसक्यो हौ काकी। अब
केटाकेटी जस्तो गर्दै होइन नाना, खेला खेलामा।
जति उमेर पाएको हुँदै गयो झन् छारा पो भइन्छ त झन्। एक समय बच्चा जस्तो भइँदो रहेछ क्या।
अँ
मलाई त त्यस्तो लाग्छ मेरो बुढोसँग अझै पहिलाभन्दा पहिला गरिन्थ्यो अझै छारा लाग्छ।
रिस उठ्छ, अचेल माया पनि लाग्छ होइन काकी?
हो त।
दाजु कति वर्ष पछाडि कोदो टिप्नु भयो?
आइ आइ आइ, हाँस उठ्यो मलाई, हाँस उठ्यो।
नाना र दाजु यसरी सँगै। नाना
बुवाले गर्नु गर।
के भरे
कति वर्ष पछाडि यसरी सँगै कोदो टिप्नु भयो?
मलाई धेरै वर्षपछि सुम्नीको आमा त ऊ के परे, सुम्नी पेटमा आउँदाखेरि कोरम कोरम कोदो खान्थ्यो अरे, कोदो टिप्यो।
म त यस्तो कोदो बारीमा कोदो मारेर कम्ती खान्थेँ पो त म त।
अँ र त
हो र?
सुनेको क्या मैले,
अनि जाँतो पिन्दा कस्तो मिठो हुन्थ्यो क्या।
यता घान लाउँदै मुखमा घान लाउँथ्यो अरे क्या।
ला भोकमा आयो बुढी, त्यस्तो नगर।
25 26 कति वर्ष भयो दाजु तपाईँहरूको बिहेको?
त अनि उहिलेको दुःख फेरि
कति वर्ष भयो
कति वर्ष भयो?
खोइ भन्नुभएको?
पोहोर परार 25 26, 27, 28, 29 वर्ष भयो क्या हो दाजु?
भयो भयो 30 वर्ष।
30 वर्ष।
अब त्यो बेला तिमीहरूको बाउ लाउरे भए पनि अन्नपातको दुःख नै, किनेर खाने ठाउँ थिएन, अनि के गर्नु अनि?
यस्तो छ।
अहिले पो
दाजु गल्नु भयो, लु छोडिदिनु दाजु, बिहानदेखि दाजुको हत्ते।
हजुर
रमाइलो।
म त डाँडातिर पनि कोदो टिपेर
म चाहिँ कोइला जरुम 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 कोइला खान्थेँ।
मट्टीतेल त पिकिन्छ भन्दै त केही हुँदैन नि काकी।
कोइला लडी त जाने हो, सघाउनु सक्छ बाबु, सघाउनु। हुँदा लडिरहेको र मलाई केही भन्छ न, अनि भित्र पसेर मलाई हेरेँ
यस्तो छ ल हाम्रो कोदो टिपेको। कोदो चाहिँ सोत्तर भइरहेछ।
बच्चामा त थिएन,
तपाईँलाई म टिपिसकेर देखाउँछु ल।
भिडियो गरेौ त नि।
गरेँ नि, कति राम्रो हेर्नु न, पहेँलो कोदो पाकेको नल पहेँलै डालोमा।
टिप्दैछौँ गाउँ छैन।
कम्ती कम्ती।
हामीलाई पनि देखाएको छौ लो है, कोदो टिप्दैछौँ है।
हामी कोदो टिप्दैछौँ, डाल्न टिप्दैछौँ
लोय लोय लोय।
यो कोदोको रक्सी पारेर एक चट्टै गिलास खाएर पुर्लुक नि लड्नु पर्ने छ।
यसरी। ए
कोदोको त ढेँडो के भन्छन् होइन हौ, चाखाङ।
ढिँडो
चाखाङ खानु यस्तो मिठो हुन्छ। यस्तो यस्तो गर यस्तो गर गर्ने हो नि त, यस्तो गर्ने चोप्ने आङ गरेर खाने, यस्तो मिठो हुन्छ।
ढिँडो कुन भन्छ? नखाने जान्ने होला। हामी त खान्छौँ, यस्तो मिठो मिठो हुन्छ।
मिठो हुन्छ है, मिठो।
नल काट्ने काट्दैछ, कोदो टेक्ने टिप्दैछौँ।
हाम्रोतिर चाहिँ यस्तो यस्तो मात्र हुन्छ, तपाईँहरूतिर कस्तो हुन्छ भनिदिनु न हौ काकी।
हाम्रोमा त यस्तो हुन्छ, तपाईँहरूतिर कस्तो हुन्छ? हाम्रो त यसरी कोदो लडी गयो, लडी मरेको कोदोमा घोडा टेकी टेकी टिप्दैछौँ। तपाईँहरूतिर कस्तो भयो होला कोदो, कस्तो हुन्छ होला? हाम्रो त यस्तो छ अब कमेन्टमा।
यसरी पलेटो कसेर यसरी।
अब के गर्नु, यस्तो बुढी मान्छेहरू फुलिरहेकोहरू टोपी लगाइरहेको छौँ, तर के गर्नु,
खै खै टोपी खोलिदिनु त, कतिको फुल्नु भएको रहेछ देखाउँछु।
फुलेको छ है। टोपी पनि यतै लडाइदिएको लु।
ल
फल्नु आँटेको छ अब
फुलेर
फुलेपछि फल्छ, फलेपछि पाक्छ, पाकेपछि खानुपर्छ।
फुलेपछि त यत्रो यत्रो दाना हुन्छ टाउकोमा पनि, अनि के गर्नु ल ए बाबु, तपाईँ पाक्छ कस्तो हुन्छ तपाईँहरूकोतिर?
फल्छ, फलेपछि पाक्छ, पाकेपछि खानुपर्छ।
कला फुपू तपाईँ बोलिदिनुहोस् न एक वचन।
हामी त्यस्तो छौँ है। बोल्न आउँदैन हो मलाई। टोपी पनि मिलाइदिएन, एकछिन गरम भएको।
अनि मेरो कान्छाले यस्तो काम गरेको देख्दा त रहर लागेर आयो त गाउँ बस्नु कान्छा।
विचार गर न बुढिया,
तिमीलाई भात उचाल्नुसम्म चलाउनुसम्म सघाउने हाम्रो कान्छा छोरा, तिमी त्यति साह्रो नभन।
पहिले नै यस्तो गरे।
तिमीलाई भात उचाल्नु भात चलाउनुसम्म सघाउने हाम्रो कान्छा छोरा, अरू त्यस्तो छ?
आमामा जोस बढी निक्ल्यो है लु कान्छा।
बुहारी भन्दा त छोराकै माया लाग्छ नि फेरि।
अँ आमामामा छोराको त एक सुन्नु मान्दैन,
होइन, म त धेरै माया लाग्छ म त कराएको त कान्छीलाई झरेर
छोरा भनेको आफ्नो बुहारी भनेको अर्का हो क्या।
त्यही भएर रहेछ नि खतरा।
आउँछ नि,
आमामामा
सकिन्छ त,
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ।
सकिँदैन नि।
कान्छा पनि नगर्ने मान्छे हो क्या, तर अचेल चाहिँ अलिक गर्नुहुन्छ।
जे गर्ने देउरानी
तपाईँहरू धरानमा बस्दा यहाँ तपाईँहरूले आएर त सुँगुर कुखुरा बाख्रालाई घाँस गरिदिनु भएको थियो होला।
होइन पहिला त गर्नुहुन्न थियो क्या, यसरी टिप्थ्यो कहिले काहीँ देखाउनु पर्ने छ भिडियो। टिकु कान्छाले कहिले काहीँ यसरी कोदो पनि टिप्थ्यो है, यसरी झुकेर। तपाईँ चाहिँ कति टिप्नुहुन्छ बुढो?
म त दिदी बेसी टिप्छु नि, रोपेको मैले नै हो, थाहा होला टिकटकमा बिउ बोकेको।
ए साँच्ची त है, भनिदिनु त बुढो, त्यही बिरुवा चाहिँ यतिको भयो भनेर।
यहाँ त्यही कोदो चाहिँ पाएको नि, के को बिरुवा नि, लडी लडी बिउ बोकेर।
ए
अनि
कुमारी कान्छाको पनि मेरो रातो भेस्टा त्यतिकै भाइरल
हजुर, अँ भाइरल भइसक्यो यो पिङ्क कलरको भेस्ट हाउस है।
त्यही नै हुन्थ्यो। अचेल त झन् साह्रो ठुलो दुलो भइरहेछ, लाग्नै नहुने भइसक्यो क्या।
रातो भेस्टा यता चेन्ज भएछ काकी, रातो भेस्टा यता चेन्ज भएछ काकीको रातो भेस्टा।
उनीहरू उता हो कुनै तल किने हो र त रहेछ भेस्टामा रहेछ।
हेर न त, ओइ
हेलो हेलो गाइज, हामी चाहिँ कोदो टिप्नु धमाधम छौँ।
मेरो कति पछि यो टोपी ओढ्यो मैले।
अब जाँदा त मलाई दिए है, सम्झे पनि अस्ति कहाँ
हाम्रो छोरी ठुलीको
ल
बिहेमा चाहिँ यहाँ भोज लाउनलाई
टिपेको छ होला भनेर।
त्यही राखिरहेको थिएँ त नि,
हामी अहिले कोदो धमाधम टिप्दैछौँ, नरदेखि लिएर सबै।
तर म घटेछु हौ, यस्तो गर्दाखेरि यस्तो सानो देखिँदैछ हो काकी? घटे जस्तो लाग्दैछ।
पिर गर्दैछ क्यार मेरो बुढी।
गाउँमा बस्नु पाइनँ भनेर, गाउँमा बस्नु पाइनँ भनेर होइन। हजुर रहर लाग्दैछ मलाई गाउँमा बस्नु। पर क्या यस्तो बोलाउँदाखेरि कटरे कहाँ छौ विकास भन्ने, कटरेमा छु, आइहालेँ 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 छैन।
मेरो बुढी
ठाटीमा छु, आइहालेँ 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 छैन। म खोटाङबाट हिँड्नु आँटेको, आइहालेँ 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 छैन। अनि फेरि कहाँ छौ? भाइमान काकाकोमा छु, ल म आइहालेँ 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 छैन। अनि कसरी साध्य हुन्छ त?
ठिकै हो त नि, हाम्रो धीरे नै धीरे हजुर कहाँ छ?
कोदो चाहिँ टिपौँ है म्याडम, मुखमा त होइन।
यहाँ भन, यहाँ फलाना ठाउँमा हन आउँदैन, हिँडिहालेको मम्मी हिँडिहालेको छिटो आइज हस्।
अँ आइहालेँ होइन काकी, आइहालेँ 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 भन्छ, आउँदैन त। यतिको जाँगारिलो बुढा भए त मजा हुन्थ्यो नि गाउँमा बस्नु।
छोडेर हिँड्नु पनि मिलेन होइन,
र त सन्तोकमा न गर्वमा न त्यो कुरामा चाहिँ म अलिकति थपिदिएँ यो विषयमा चाहिँ।
अँ भनिदिनुहोस् काकी, लु एक शब्द जाओस् तपाईँको।
होइन, त्यतिको हिँड्ने डुल्ने घुम्ने पनि होइन, बुद्धिवान चाहिँ भयो, दुनियाँ गाउँ समाजमा सबै इष्टमित्र बनायो, साथीभाइ बनायो र पो।
अँ अँ
त्यस्तो मान्छेले त कि चाहिँ अब घरै नछोड्ने, गोजेङ्ग्रा भन्छ क्या, गोजेङ्ग्रा, गोजेङ्ग्रासँग बिहा गर्नुपर्छ कि त अपाङ्गसँग।
सन्दीप कान्छाले भने जस्तो अब नबाच्ने हो भने लाठी बिहा गरेर ल्याइदिएन अरे, न आमा बाउसँग बाँच्छ न आफूसँग बाँच्छ। यो लाटासँग
हेलो साथीहरू, हामीले चाहिँ आज कोदो टिप्ने भइरहेछ। धेरै वर्ष पछाडि सावामा कोदो टिपिरहेछौँ। अनि यो चाहिँ पहिले पहिले चाहिँ यो छ नि, यो धानको एक कोदोको बाला यत्रो यत्रो हुन्थ्यो, अब यो चाहिँ घटेर यत्रो यत्रो भएछ। ज्यान मान्छेको ज्यान बढेर यत्रो भयो, कोदोको बाला घटेर यत्रो भयो। ल हाम्रोतिर मजा हुन्छ गाउँमा बस्नु, कस्तो मजा हुन्छ, तर साह्रो पर्छ गाउँमा बस्नु, एक दिनको मात्रै मजाले हुँदैन। ल thank you.
पेटमा लगाइराख्नु है।
टिकटक लु काकी, अघि अघि पछि पछि गर्नु न।
अचल त केस पो लाग्छ त।
उकालीमा अघि अघि पछि पछि भन्ने त कुनमा पो हामी त यसो कुङ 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 गर्ने मान्छेको
अब चाहिँ म होइन साथीहरू खाजा बनाउनु गएको कि, अनि
तिमी त फेरि खाजा बनाउने भने खाजा बनाउने भिडियो गरेकै अब त 5 बजीतिर आउँछ है मुनि।
छिटै आउँछु। के पो खाजा? रक्सी र जाँड अनि चटपटे होइन त?
जाँड कोही खाँदैन।
कोही खानुहुन्न?
यतापट्टि छ त्यो एक बोतल छ बोकेको झोलामा दाजुले।
ल अँ
झोला छ नि, म आउँछु ल्याउनु।
हाम्रोमा त कोदो टिप्नेलाई खाजा पनि रम पो हुन्छ त। ल नाना ल, उहाँबाट कराउँछु नाना भनेर। ल ल अब चाहिँ म खाजा बनाउनु गएको। यहाँ हाम्रो बुहारी बहिनीहरू सबैजना, ऊ बहिनी चाहिँ भाइरल बहिनी है, उसको फेमस टिकटक छ दुईजनाको होइन।
हामी भेरी जाँड खाएर भेरी होइन कि त्यस्तो होइन कि चप्पलहरूले सबै मिलाइदिनु हामी त जार रक्सी पनि खाँदिनँ, केही पनि खाँदिनँ भन्दै जार रक्सी खाँदै म त जार खाएर भाइरल हुन्छु।
यहाँनिर क्या गफ भइरहेछ दुईजनाको चाहिँ फेरि। हजुर ल त्यस्तो छ है साथीहरू। अब म चाहिँ गएको होइन, खाजा बनाएर आउँछु। ऊ यहाँनिर कागती टिपेर जान्छु। हेर्नु न यस्तो राम्रो हुन्छ क्या यताको धनियाँ, अर्ग्यानिक धनियाँ लानु पर्यो अलिकति, अनि लानु पर्यो यहाँनिर प्याजहरू लगेर जान्छु ल, अनि बनाउँछु चटपटे देउ छोरी। अब यो टिपेर लगेर बनाउँछु ल। यस्तो राम्रो साग छ क्या पहाडतिर, कस्तो बस्नु त पहाडमा कायदा हुन्छ तर सकिँदैन। कति रहर लाग्छ मलाई पहाडमा बस्नु, तर के गर्नु है, गाह्रो छ। यस्तो दामी हुन्छ होइन। यहाँनिर साग छ होइन यहाँनिर, अनि यो सब के के को बोट हो, यो खुर्सानीको बोट हो। यस्तो मिठो हुन्छ नि, के गर्नु। ल भयो यति नै ल अहिले। ल कागती टिपेको मैले यहाँनिर तल्लो डिलमा ससुरो बुवा हुनुहुन्छ। बाउ बाउ मैले कतिको भने कराउँछ मलाई। के हो त्यो फलेको यो बोगटे?
यस्तो साह्रो नुइन्जेल हाम्रो चाहिँ भोगटी र खाजा रेडी भयो मेरो। यो खाजा हो, अब लगेर जाने बारीमा। मधेसी जतिकै, मधेसी नि जतिकै यहाँ चाहिँ चटपटे छ। आयो आयो, यहाँ हुनुहुन्छ खाजा खाने मान्छेहरू।
यता वरिपरि बस्छ त।
लु खाजा खाजा, टिक्कु कान्छा भाइरल हुन्छ भने पिर भइसक्यो मलाई।
तिमी बस्छ एक ठाउँ। म यहाँ रक्सी बाँध्नु।
म यहाँ खानु पर्यो यस्तो हिलो।
खानेर
हाम्रो चाहिँ खाजा यस्तो खोइ हौ। चेयर्स चेयर्स चेयर्स, सबैले उठाउँ है लु। यता चेयर्स, रातो गिलासहरू खोइ।
यतै हामी त
ल ल नानालाई लाग्यो। लु बहिनीहरू चेयर्स चेयर्स। काकी फुपू चेयर्स।
हजुर, हामीले त्यस गरेर पनि सक्यौँ त।
खै काका चेयर्स।
शेष भइसकेको
चटपट यो खानु न यहाँ नाना।
मैले नचाहि भने केही छैन।
ए तपाईँ चाहिँ वाचन
किन यहाँ खाने पेट दुखाउँछ।
यस्तो सक्यो ल।
कमको हुनुहुन्न, हामीले त्यति एक बाल्टी भात लाँदा एक पाथीको त एक बाल्टी हुन्छ।
बोरा लगेर पनि जाने।
सक्दिनँ हौ म त, नाम्लो लाग्यो भने मात्रै।
यहाँ मैले बेलुकाको लागि खाना तयारी गर्दैछु। यसमा दाल, यसमा माम हो, यो मामको लागि। अनि यो दाल हो क्या, मासु रेडी हुँदैछ। अनि यहाँ म भ्यू देखाउँदैछु क्या, what a view छ नि यहाँबाट त फेरि यस्तो दामी देखिरहेछ ल, यस्तो दामी देखेको छ है साथीहरू। यो चाहिँ हाम्रो ट्याङ्की हो क्या। आयो यस्तो छ ल साथीहरू, यस्तो छ। खाना रेडी भयो होइन, यस्तो भयो, यस्तो भयो थरपष्ट यहाँ भयो होइन। अब म देखाउँछु
अप्ठ्यारो हुँदैन। यसरी नै खायो भने त म त यत्रो भइहाल्छ नि।
हासामा चाहिँ यतिको चाहिँ हुनुपर्छ के।
कम्ती मिठो भयो।
खेतालाहरू, आजको खेतालाहरू गलेर हैरान भयो बिचरा मेरो काकी।
म ठगेर बस्छु अरू बेला।
खोइ आज चाहिँ साफै गर्नुभयो नि काम।
होइन, गर्नु थालेपछि त म आधो पाराले गर्छु नि।
ए सन्तोष काकी, तपाईँको यो कपाल चाहिँ सबु बहिनीले टाइम भएको भए फक नै काटिदिइराखेर आउँथ्यो अरे।
ए त्यसो भन्दै थियो।
अँ कपाल चाहिँ काटिदिनु भए कति राम्रो हुन्थ्यो होला हाम्रो नाना नि भन्नुहुन्थ्यो। नाना होइन? अँ भन्दैछ।
अब योचोटि जाँदै छिटो काटिदियोस् न पार्लरमा लगेर।
भन्नु न, यहाँ आउँदैछु है म त्यहाँ।
ए त्यहाँ बोल्दैछ।
होइन होइन, भिडियो हेर्छ नि त।
ए अँ आउँछु अब भेट्नु, अब झरिहाल्छु है सब।
अनि कपाल काट्दै भन। ए भन्नु
कपाल काटिदेऊ, स्ट्रेट गरिदेऊ, ठाउँमा छौ।
के भरे, के भरे काकी?
हामीलाई भात खाएको त गरेको, हामी भात खाएको चाहिँ के भयो त नि, हड्डी टोक्रा।
अँ गम गम होइन? अँ भयो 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 ल।
नि। कान्छी रोटी गोटो खिच्ने बेलामा त यसो यसो त पारिदिन्थ्यो त हामीले त।
हेलो साथीहरू होइन, हाम्रो खान्ती पिन्तीमा चाहिँ सक्यो कि। अनि हेर्नु न धन्दा गरेर यस्तो भयो, यस्तो धारा त बनाइदिएको कि, तर यस्तो भिज्ने धारा, ए सब यस्तो भयो।
सरी है बुढियाजी, म राम्रो बनाइदिन्छु ल।
अनि हातको यस्तो गल्ती भइरहेछ कि अब भोलि चाहिँ यसलाई यस्तो पुछपाछ गरेर गर्ने हो। अब यहाँ स्पेसल होइन, मेरो भ्लग सक्नु आँटिरहेको थियो कि, तर बाँकी छ। के भन्नु न, आज मेरो नानाले यस्तो दामी सिकुटी पकाउनु हुँदैछ होइन। सिकुटी र हामी चाहिँ वाचनदुङ्गा गर्ने ल। नाना हाँस्नु हुँदैछ। ओहो बुढो, मेरो टिथ ब्रस पो थिएन हौ, आएदेखि
अब आउँछ नि अनि।
चोखो चोखो यसरी खानु मन थियो अस्तिदेखि न, भएको थिएन, नानाले बनाइदिनु भयो। चेस है।
यो चाहिँ पोलक्स है, पोलक्स, यो पोलक्स
बेमालाई पनि देऊ अलिकति भन्दै थियो, बेमालाई पनि अलिकति देऊ भन्नुहुँदैछ।
उयो मेरो पानीमा ए
होइन
आयो है। यी घरका जेठी बुहारी उताको, यता कान्छी बुहारी विदेशी छन्, उता चाहिँ मङ्सिरेपाको कान्छी बुहारी।
मलाई त चलेन है, काम नपाऊ है मेरा जस्तो
यो कान्छी
त्यो मेरो पानी खाएको नाना चोखो हो।
हुन्छ के पनि
एकजना जेठी बुहारी लुहुनमा, कान्छी बुहारी लिम्बूमा उता थुलुङमा अरू यी चुलामा
अलि रक्सी खाँदैछ
बसेर ड्याममा बसेर पड्काउँदैछ सिकुटी र अर्को भुकुटी।
सुकुटी खाऊ।
मैले खाइसकेँ अनि
चियर्स। यामा चाहिँ हाम्रो चाहिँ यस्तो मात्रै छ है, सरी है। यामा चाहिँ भन्नु त
के पनि भनेन।
यसरी खायो भने के हुन्छ अरे?
खोलाको बालुवाले पनि पुग्दैन यसरी मासु खायो भने त।
हो
थुनेर मासु र रक्सी।
तिम्रो मासु त भयो बोसै बोसो होला तिम्रो मासु पनि।
हिजो क्या बाटोमा आउँदाखेरि साखोलामा पनि अब नपुग्ने पऱ्यो के अरे के के पानीले भन नि त। अनि आमाले लु साखोलाको पानी त केही गरे पनि सुक्दैन।
ठुलो बनाएको उता बनाएको
अँ आमाले बल्ल देखायो। अँ ल आए, डराउँछ क्या नाना,
किन डर लाग्छ रहेछ?
डराउनुहुन्छ क्या जहिले। ल अब हामी चाहिँ गएको ल,
हेर्दैछु म यहाँ केहीले पनि खाँदैन नलैजा मेरो बुहारीलाई।
म छु भन्नु न, म आएँ है नाना। हाम्रो चाहिँ होइन हल्का सेन्तेरम बजाइदिएको, झिम झिम भइरहेछ। अब हात खुट्टा धोएर मुख सुख धोएर सुत्ने हो, अब भात सात नखाने हो होइन। मजा भइरहेछ हौ पहाडमा, तर मलाई लास्टै मजा लाग्छ नि पहाडमा त।
तर के गर्नु, मेरो भिडियो सक्ने टाइम भइसक्यो, राति भइसक्यो। पहाडमा एकदमै कन्टेन्ट त हुन्छ होइन, तर अब आजलाई चाहिँ यति नै। टाटा बाई बाई, अर्को भिडियोमा भेटौँ है त। हस् त नमस्ते, bye bye, see you next video है गाइस।
हाम्रोमा चाहिँ यस्तो पनि पालेको छौँ है हामीले यस्तो। ला बिचराको खुट्टा खुस्की गयो, खुट्टा खुस्की गयो,
यसको खुट्टा खुस्की गयो ल।